हन्नाको जीवन पनि त्यस्तै थियो। हन्नाको जीवनमा सबैभन्दा एकदम नराम्रो कुरो त के थियो भन्दा एउटा नारी भएर पनि एउटा बच्चा जन्माउन नसक्ने अवस्थाले उसको जीवनमा एक्लोपनले खाइरहेको थियो, बाँझोपनले खाइरहेको थियो, अनि उसको जीवनमा अन्धकार भएको थियो, खालीपन भएको थियो। एउटा स्त्री अहिले पो सहरमा बस्नुहुन्छ, हामी बस्छौँ, हामी गाउँमा जानुहोस् त, तपाईँले बिहे गरेको 6 महिनामा तपाईँले पेट बोक्नु भएको छैन, दुई जिउ भएको छैन, मान्छेले कुरा गर्नु थाल्छ के अरे, पानीको पँधेरीमा, फल्ना त बिहे गरेको खोइ त बच्चै भएको छैन, 1 वर्ष बित्दा झन् कुरा हुन्छ, 2 वर्ष बित्दा झन् कुरा हुन्छ। एक त हन्ना यति गाह्रो भएको अवस्थामा, बच्चा पनि नभएको अवस्थामा, त्यही माथि सौताले फेरि के गरेको छ, टन्ट हानेको छ। सौताको चाहिँ बच्चा हुने अनि उसको बच्चा नहुँदाखेरि टन्ट हानिरहेको अवस्था छ। सोच्नुहोस् त हन्नाको जीवनमा कुन अवस्थामा बितिरहेको होला। त्यति बेला हाम्रो एउटा पुकारा कहाँ छ भन्दाखेरि प्रभुमा पुकारा हो कि होइन? जब हामी विश्वासीमा यो शून्यतामा दौडिरहेको बेला, शून्यतामा भइरहेको बेला हाम्रो एउटै उपाय हुन्छ, प्रार्थना। अब त्यहाँ पनि के छ, प्रार्थना गर्दा पनि त्यहाँ पनि मान्छेले टन्ट हानिरहेछ बिचरा। उसले प्रार्थना गरेर जान्छ मन्दिरमा, प्रभुसँग प्रार्थना गर्छ। एलीले के भन्छ थाहा छ? एली भन्ने पुजारीले तिमी त दिएर पो आएको छ क्या हो। एक त समाजबाट पनि ऊ एकदम एक्लोपन भइरहेको शून्यतामा छ, एक त परिवारमा शून्यता छ, अनि बुढाले ल्याएको अर्को श्रीमती जो चाहिँ के अरे सौताबाट पनि उसले टन्ट हानिरहेको छ, उसलाई खेदो गरिरहेको छ, प्रार्थना गर्नु जाँदा पनि त्यहाँको पुजारीले पनि खेदो गरिरहेको छ। सोच्नुहोस् त, त्यो बाँझोपनमा, त्यो एक्लोपनमा, त्यो सुन्दरतामा एउटै कुरा म भन्न चाहे मण्डलीमा, your emptiness is not wasted. तपाईँको यो खालीपन र शून्यता कहिले पनि वेस्ट जाँदैन, किनभने it's the canvas on which God paints the masterpiece. Amen?
Amen.
त्यो खालीमा चाहिँ परमेश्वरले तपाईँको जीवनमा पेन्ट गर्नुहुँदैछ, तपाईँको योजना बनाउनु हुँदैछ। The beauty is that कि त्यही हन्नाको कोखबाट एउटा प्रोफेटको जन्म हुन्छ। त्यही प्रोफेट न्यायाधीश पनि हो, त्यही प्रोफेट एउटा राष्ट्रको आत्मिक अगुवा पनि हो, नेसनल स्पिरिचुअल लिडर। त्यसै कारण खाली भयो, तपाईँको जीवनमा खालीपन भइरहेको अवस्था छ भने तपाईँ नआत्तिनुहोस्। विवाह काना सहरको विवाह भोजमा के भएको थियो? जबसम्म घ्याम्पा खाली गरिएन मिठो दागरस कहिले पनि बनिएन। तपाईँ अनि हाम्रो जीवनमा हाम्रो जीवनलाई खाली बनाउनुहोस्। तपाईँ खाली बनाइसकेपछि पवित्र आत्माले भर्न दिनुहोस्, परमेश्वरको योजनाले भर्न दिनुहोस्, परमेश्वरको अभिषेकले भर्न दिनुहोस्, अनि तपाईँको जीवन चाहिँ एकदम राम्रो भएर जान्छ, असल आशिषित भएर जान्छ। त्यसै कारण प्रियजन, कतिपय कुराहरूमा हामी खालीपन महसुस गर्छौँ, एम्प्टिनेस महसुस गर्छौँ। म यो सक्दिनँ कि, म गर्नु पो सक्दिनँ कि, म आएको 2 वर्ष 3 वर्ष भइसक्यो, कमाउनु पो सकिरहेको छुइनँ, आमा बाबालाई ठेल्न पो सकिरहेको छुइनँ, मैले छोराछोरी पढाउनु सकिरहेको छैन भन्ने कुरा खालीपन तपाईँलाई महसुस भइरहेछ भने त्यो खालीमा चाहिँ परमेश्वरले क्रिया गर्न दिनुहोस्। अनि हन्नाले कहिले पनि प्रार्थना गर्न छोडेन। थाहा छ, भनेको छ, Lord if you give me a son, हेर्नुहोस् है, if you give me a son I will give him back to you. फेरि खाली, तपाईँले मेरो बाँझोपनलाई भरिदिनुहुन्छ र मेरो बच्चा छोरै आउँछ, मलाई थाहा छ उसले छोरै मागेको छ, छोरा आउँछ, किनभने उसलाई थाहा भइसकेको थियो यस देशमा एउटा राष्ट्र नायक चाहिएको छ, अगमवक्ता चाहिएको छ, एउटा जजेस यानि कि न्यायाधीश चाहिएको छ भनेको। छोरा दिनुहुन्छ नि, म तपाईँलाई नै समर्पण गर्छु। आमेन।
आमेन।
खालीपन हुँदा हुँदै पनि मागेर फेरि परमेश्वरलाई के समर्पण गरेको छ। अनि परमेश्वरले त्यही खालीपनमा उहाँले he start to make the canvas.
ड्र गर्नु थाल्नुभयो त्यो खालीपनमा। तपाईँले केरामेटे केरामेटे भइरहेकोमा तपाईँले ड्र गर्नु सक्नुहुन्छ? सक्नुहुन्न नि। सेतो पाना चाहियो, क्लिन चाहियो, तब तपाईँको आफ्नो पेन्टिङको ब्रस मजाले चल्छ। तपाईँ हाम्रो जीवनमा नि परमेश्वरले मजाले चलाउने गरी, पेन्ट हुने गरी तपाईँले खालीपन त्यो कुरामा दिनुहोस्, एलाउ गर्नुहोस्। उसले घमण्ड गरेन, त्यो छोरा दिनै पर्छ तपाईँले मलाई, त्यो छोरा म राख्छु, किनभने मेरो सौताको दुई तिनवटा छोरा भइसकेको छ, मै राख्छु, मलाई दिनै पर्छ भनेन। The Lord, if you give me a son, यानि कि child, I will give back to you. म तपाईँलाई नै दिन्छु, समर्पणका साथ दिन्छु। यानि कि जब खालीपन छ, त्यही खाली भरिएर पनि फेरि दिएको छ प्रभुमा। अनि परमेश्वरले एउटा यस्तो बालक दिनुभयो जुन बालक एक राष्ट्रको प्रोफेट पनि छ, जजेस एन्ड नेसनल स्पिरिचुअल लिडर। परमेश्वरले त जब क्रिया गर्नुहुन्छ नि, कार्य गर्नुहुन्छ नि, तपाईँको भित्री पीडामा एक्लो भएको महसुस लाग्छ क्या, एक्लै मैले दुःख गरिरहेको छु, एक्लै मैले पेन गरेको छु। तर यसरी परमेश्वरले चलाउनुहुन्छ कि सारा दुनियाँले तपाईँलाई देख्नेछ कि परमेश्वरको महिमा तपाईँको जीवनबाट कसरी चलेको छ भने, कसरी गर्नुहुन्छ भन्ने कुरा। आमेन। परमेश्वरले त्यो गर्न चाहनुहुन्छ। आखिरकार उहाँले दिनु नै भयो त्यो छोरा जो चाहिँ सामुएल दिनुभएको छ। आमेन।
आमेन।